ल उताबाट धपाएर आएँ, बाँदर यता आइसकेछ।
कहाँ गयो कहाँ गयो मान्छे बाँदर
ए ल हेर्नु, उताबाट धपाएर आएँ, बाँदर यता आएछ। अब मैले क्यार्ने, हेर्नु त बाँदर।
यस्तो बाँदर हैरान पाऱ्यो बाबु बाँदरले त यस्तो यस्तो
ओहो नि, लगभग यहाँ के आलुको झाल अस्ति नै एकै मिनटमा हजुरको
आलु लाएर क्यार्ने छोडो रहेन।
कहाँ गर्ने त आलु लाएर त।
एउटा आलु माथिबाट कृष्ण कहाँ र विष्णु कहाँ त्यहाँ छुँदैन। अनि बुढाहरू माइला कहाँ अन्त त खानु परेन बा।
हेर्नु त सकिहाल्यो कै, यति त छ बाँदर।
भोक लाएर म त आउने।
ओहो बाँदर
कुट्न आएर आँसु लिएर बसेको छु।
क्यार्ने, अब यस्तो बाँदर आएपछि यता आएर धपाएर उता आएँ, उता यता आएर पुरै खाइसकेछ क्या लाएको खेती जति। अब बन्दा काउली सबै कोपार्छ, के गर्ने? ल हेर्नु, यत्रो टेर्दै टेर्दैन। ओह दौडेको ल, यताबाट धपाउँदै आएँ, उता गयो, उताबाट धपाउँदै यता आएँ। अब यहाँ विभिन्न खेतीहरू लगाउँदै थिएँ, केही पनि राख्थेन, यस्तो अवस्था पऱ्यो। ए बा, कसरी हो त नि यसलाई चाहिँ नियन्त्रण गर्ने? ल हेर्नुहोस् है साथीहरू, अघिको भिडियोमा मैले यताबाट बिहानै उठेर धपाउँदै यता गएँ, ल हेर्नु लडाइँ, ल हेर्नु लडेको, देख्नुभयो लडाइँ कस्तो हुन्छ। बच्चा बोकेको छ, हिँडेको छ, ल हेर्नु बच्चा कन्ना बोको, अनि त्यसपछि रुख रुख चालु छ। म त्यहीँ जान्छु है अलि छिट्टो, मलाई देख्दै त्यो कुर्छ। अब ल हेर्नु, ल हेर्नु बाँदरको छाउरा, ल हेर्नु, ल हेर्नु, ल हेर्नु झन्डिएको, हेर्नु त यहाँ हाम फालेको, ल हेर्नु हाम फालेको यस्तो छ है। ल हेर्नु बाँदर हाम फालेको, ओहो ऊ यस्तो खतरा खतरा सिन दिएछ। त हाम फाल्दैछ, हाम फालो, हाम फालो, ल हेर्नु हाम फालेको, हेर्नु त बाँदर, ल हेर्नु यहाँबाट यता हाम फालो, अब त्यहाँ ऊ ल हेर्नु हाम, यस्तो छ बाँदर। कसको ध्यान जान्छ यो बाँदर नियन्त्रणमा? अब यसको उपाय त मसित छ दुई तिनवटा, अब गर्ने यो फेरि अब खेती लगाएपछि यस्तो छ अवस्था। वहाँ मैले ट्र्याप बनाएको थिएँ, त्यो अघि पनि देखाएँ मैले। अब त्यसको गम सिद्धियो, अब फेरि आउनु थाल्यो। अब त्यसमा मैले खत्रै तरिका लगाउँदैछु। ल हेर्नुहोस् यस्तो अवस्था छ बाँदरको। अहिले उताबाट धपाउँदै यता गएँ, यता आइसक्दाखेरि बाँदर फेरि यता आइसक्यो। के गर्ने यस्तो अवस्थामा? र बाँदरले एकदमै समस्या दियो। अब यसका विकल्पहरू त मसित थुप्रै छन् होइन, तर यसलाई चाहिँ मार्न सार्न यताउति नपाइने हुँदाखेरि अलिक गाह्रो परेको हो। अब मान्छे चन्द्रमा मङ्गल ग्रहमा पुगिसकेको अवस्थामा यी बाँदरलाई अब अहिलेको टेक्नोलोजीमा यिनलाई समात्ने त्यो गर्ने भन्ने कुरो गाह्रो खासै होइन। तर पनि यसलाई मैले साइलेन्स रूपमा फेरि अर्को पहिलाको जस्तै एउटा खतरा तरिका लगाउँदैछु। अब यहाँ खेती पनि लगाउँदैछु, अब त्यो बचाउनु चाहिँ पऱ्यो। यस्तो किसिमको समस्या। उताबाट धपाउँदै धपाउँदै आएँ, फेरि यता ठ्याक्क आइपुग्दाखेरि सबै हुल यता आएछ। कति छ त नि भन्दा 200-300 बाँदर छ। जस्तो हामीले आलु लगाइयो भने अब ल 20 किलो आलु लगाइयो भने पनि 5 मिनटमा त्यो आलु सकिहाल्छ क्या। 5 मिनट पनि त्यो लाग्दैन क्या सक्नुलाई। अनि 24 घन्टा घर बस्ने कुरो नि भएन, अनि एकछिनमा सकिन्छ। यस्तो अवस्था छ। हेर्नु अब यसमा अकबरे खुर्सानीहरू थियो, अब आलुहरू लगाउने, अब विभिन्न खेतीहरू यसमा मटरको सारू लगाउने हो, झालै राख्थेन, कसरी काम गर्ने? यस्तो अवस्था छ साथीहरू। तपाईँहरूको गाउँमा कस्तो छ कमेन्ट गर्नु होला है। हेर्नुहोस् गाउँ कति राम्रो छ, मान्छेहरूको बस्ती यस्तै राम्रो छ, हरियाली छ, सबै कुराहरू छ होइन। अब बुटै काटेर पनि सबै समाधान त हुँदैन, मान्छेलाई सबै कुराहरू चाहिन्छ, तर यसलाई खत्रै खालको नियम बाँदर नियन्त्रणको लागि चाहिँ सरकारले ल्याउनु पर्ने हुन्छ, नत्र भने धेरै गाह्रो छ, धेरै गाह्रो छ।